नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 27 गते शनिबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अगस्त 12 तारिक आज एकादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आयल निगम गण्डकी प्रदेश प्रमुख चित्तरञ्जन दासलाई कारवाही गर्न अख्तियारलाई पत्राचार। कंग्रेस सांसद सुनिल शर्मा पक्राउ परेको भोलिपल्टै रिहा। प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध आक्रामक अभिव्यक्ति। मन्त्री परिषद पुनर्गठनको तयारी। जनमतकी अनिता मन्त्री बन्ने। देउवाले पेल्न थालेको निचोड सहित गगन शेखर खुसामद। नेपाल आयल निगममा व्यथिति। माथिल्लो तहको तलब भत्ता दिएर कनिष्ठलाई हाकिम। पोखरा सत्रमा हुन लागेको कंग्रेसको विशेष आन्तरिक अभियान रोक्न कार्यकर्ताहरूद्वारा माग। सरकार र विद्यालय सञ्चालकबीच सहमति। विद्यालय बन्द सहितका आन्दोलनका कार्यक्रम स्थगित। व्यापारी राकेश अडुकियाका छोरा रोहन विमानस्थलबाट पक्राउ। बाँदर लखेट्न जाँदा आफैले बोकेको बन्दुक पड्किएर अर्घाखाँचीमा एकजनाको मृत्यु। सरकार र गौर हत्याकाण्ड पीडित पक्षबीचको सम्झौताप्रति जसपाको आपत्ति। ललिता निवास प्रकरणमा बयान दिन बाबुराम भट्टराई तयार। लडाकु शिविर घोटालाको पनि छानबिन हुनुपर्ने माग। हिमसाँधीका कारण नर्वेमा जनजीवन प्रभावित। 88.2 मिलियन अमेरिकी डलरको क्षति भएको अनुमान। टर्कीमा भूकम्पको धक्का, केही भवनहरू भत्किए। र आजदेखि 3 दिनसम्म देशभर ठूलो पानी पर्ने सम्भावना। बाढी, पहिरो र डुबानको जोखिम भएकाले सतर्क रहन आग्रह। अब खबरहरू विस्तारमा। इन्धन चोरी गरेको आरोपमा नेपाल आयल निगम गण्डकी प्रदेश प्रमुख चित्तरञ्जन दासलाई कारवाही गर्न कास्की प्रशासनले अख्तियारलाई पत्राचार गरेको छ। डिपोबाट 12,000 लिटर डिजेलको बिल काटेर बाहिरिएको ट्याङ्करमा 15,000 लिटर डिजेल भेटिएपछि कारवाही सिफारिस गरिएको कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताएका छन्। 3,000 लिटर डिजेल चोरी भएको पुष्टि भएपछि कारवाही अघि बढाएका छौं। प्रमुख जिल्ला अधिकारी घिमिरेले भने प्रशासनले प्रमाणसहित कारवाहीका लागि अख्तियारलाई पत्राचार गरेको छ। शुक्रबार डिपोले पश्चिमाञ्चल पेट्रोल पम्पका लागि ग 2 ख 836 नम्बरको ट्याङ्करमा 12,000 लिटर डिजेल बिक्री गरेको थियो। तर डाँडाको नाक प्रहरी चौकीमा डिपोबाट गएको ट्याङ्करको नापजाँच गर्दा ट्याङ्करमा 15,000 लिटर डिजेल भेटिएको प्रमुख जिल्ला अधिकारी घिमिरेले बताएका छन्। कम परिमाणको बिल जारी गरेर धेरै इन्धन बिक्री गरेको सूचनापछि कारवाही अगाडि बढाएको घिमिरेले बताएका छन्। बिहिबार पक्राउ परेका कंग्रेस नेता तथा सांसद सुनिल शर्मा शुक्रबार रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँको आदेशले शर्मा प्रमाणपत्र कृत्य अभियोगमा मुछिए पनि रिहा भएका हुन्। शर्मालाई काठमाडौँ जिल्ला अदालतले रिहा गर्ने आदेश दिँदा मुख्यतः दुईवटा कारणलाई आधार बनाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दण्डपाणी शर्माको एकल इजलासले सुनिल शर्मा भागी जाने सम्भावना नदेखिएको र निजले प्रमाण लोप वा नष्ट गर्ने अवस्थाको विद्यमानता समेत नरहेको कारण देखाएर उनलाई रिहा गर्न आदेश दिएको हो। शर्माले राज्य सत्तामा टिकिरहनका लागि आफूलाई प्रधानमन्त्री र गृहमन्त्रीले पक्राउ गराएको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँ जिल्ला अदालतले थुनामुक्त गरी अनुसन्धान गर्न आदेश दिएसँगै थुनामुक्त भएका उनले यस्तो बताएका हुन्। सांसद शर्माले सुन तस्करका संरक्षक स्वयं उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत रहेको दावी गर्दै 30 वर्ष पुरानो फाइल खोलेर तेस्रो पटक पक्राउ गरेको बताए। उनले आफूले आइएको शिक्षा भारतबाट लिएको र सो कुरा अदालतमा प्रमाणित गरेर देखाउने बताएका छन्। सांसद शर्माले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा पक्राउ गरिएको भन्दै शान्ति सम्झौताका लागि वातावरण बनाइदिने, आफूलाई प्रधानमन्त्री प्रचण्डले हतकडी लगाएर गुण तिरेको भन्दै कटाक्ष गरेका छन्। उनले कंग्रेसले नेकपा माओवादीसँगको सहकार्य तोड्नुपर्ने बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठबीच भेटवार्ता भएको छ। शुक्रबार साँझ सभापति देउवालाई भेट्न गृहमन्त्री श्रेष्ठ उनकै निवास धुम्बाराही पुगेका हुन्। करिब 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका रोहन अडुकियालाई केन्द्रीय अनुसन्धान ब्युरोले फिर्ता पठाएको छ। शुक्रबार राजस्व अनुसन्धान विभागबाट सशस्त्र प्रहरी सहितको टिम रोहनलाई जिम्मा लगाउन महाराजगञ्ज स्थित ब्युरोमा पुगेका थिए। यता जनमत पार्टी सरकारमा सहभागी हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीकी सांसद अनिता देवी शाहलाई मन्त्री नियुक्त गर्न लागेका हुन्। प्रचण्ड मन्त्री परिषद अहिले नै 25 सदस्यीय रहेको छ। उनीहरूमध्ये एकलाई हटाएर शाहलाई मन्त्री बनाउने तयारी छ। सम्भवतः माओवादी केन्द्रबाट मन्त्री भएका मध्ये एकलाई हटाउने सम्भावना छ। कसैलाई फिर्ता बोलाउने भन्ने तय भइसकेको छैन, स्रोतले भन्यो। तर जनमतकी सांसद शाहलाई आइतबार मन्त्री नियुक्त गर्ने तयारी छ। जनमतले यसअघि नै उनको नाम सिफारिस गरेको थियो। जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले पनि भोलि वा पर्सीसम्म सरकारमा जाने सम्भावना रहेको स्वीकार गरेका छन्। शेखर कोइराला र गगन थापा बीच कंग्रेस महाधिवेशन यता झाँगिएको सम्बन्ध पार्टी संसदीय दल चुनावमा बिग्रेको अड्कलबाजी हुँदै आएको थियो। दुवै नेता निकटहरूले पनि सन्देह र गुनासो महसुस हुने टिप्पणीहरू यस बीचमा गर्दै रहेका छन्। शेखर पछिल्ला दिनमा देउवा निकट हुँदै गएको गगन पक्षको सन्देह अनि गगनलाई एकै सधैँ एकोहोरो सहयोग गर्न नसकिने शेखरको सन्देश बीच संवाद सिलसिला अवरुद्ध जस्तै रहेको छ। उनीहरूबीच दूरी छ भन्ने अनुभूति भन्ने पार्टी पंक्तिमा धेरथोर भइरहेकै थियो। यस्तैमा महामन्त्री थापा र नेता कोइराला बीच बिहिबार लामै छलफल हुन पुगेको छ। यसको कारण भने पुरानै रहेको छ। अर्थात् सभापति शेरबहादुर पक्षले दुई नेतालाई विभाजित गर्ने र पार्टीभित्र फरक मतवालाहरूलाई थप पेल्ने आशंका शेखर गगनमा पैदा भएको छ। देउवाले पेलेरै जाने नीति लिएको प्रष्ट निष्कर्ष निकाल्दै प्रतिवादमा उत्रने निचोडमा दुई नेताहरू पुगेका छन्। पछिल्लो समय पार्टीमा भातृ संस्थाको मनोनयनका विषयले विवाद देखिएको छ। नेपाल महिला संघकी अध्यक्ष उषा मिश्र राउतले संस्थापन इतरका जिल्ला अध्यक्षहरू हटाएको शेखर गगन पक्षले जनाएको छ। नेपाल विद्यार्थी संघमा सहमति भन्दा बाहिर गएर तदर्थ समिति बनाएको संस्थापन इतरको निचोड रहेको छ। अनुशासनको कारबाही अर्को विवादित विषय बनेको छ। पर्सा र कैलालीमा पार्टीले दुईजनालाई अनुशासनको कारबाही गरेको छ। भातृ संस्थामा मनोनित र जिल्लामा अनुशासनको कारबाहीको विषयमा संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले बिहिबार छलफल गरेका छन्। शेखर गगन टाढिएको भनी आएका तर्क हटाउनका लागि भेट भएको पनि प्रचारित भएको थियो। छलफल मुख्यतः संस्थापन पक्षले गरेको निर्णय प्रक्रियामा केन्द्रित रहेको संस्थापन इतरका एक नेताले जानकारी दिएका छन्। समूहभित्र आन्तरिक विषयले प्राथमिकता नपाएको उनले सुनाएका छन्। उहाँ दुईमा बेला बखत कुराकानी भइरहेको हुन्छ, सम्बन्ध बिग्रेकै होइन। ती नेताले भने भातृ संस्थामा एकतर्फी गरिएको निर्णय र अनुशासनको कारबाहीका बारेमा छलफल भएको हो। ती बाहेक विषयमा छलफल नै नभएको संस्थापन इतरका नेताको दावी छ। बालुवाटारमा खाना सहितको भेट दुई नेता बीच भएको थियो। भेटपछि सभापति देउवा पक्षले गरेका एकलौटी निर्णयको प्रतिवाद गर्ने सहमति दुईमा जुटेको छ। अरू कुरामा छलफल भएको होइन। देउवाको पेलेरै जाने मनस्थिति देखियो। उनका निर्णयको विरुद्धमा लाग्छौं, शेखर गगन पक्षका नेताले भनेका छन्। पर्सा एकका क्षेत्रीय सभापति अरविन्द कुमार गुप्तालाई अनुशासन समितिका केन्द्रीय संयोजक आनन्द ढुङ्गानाले पत्र लेखेर पार्टी गतिविधिबाट बाहिर राखेका छन्। पार्टी सुदृढीकरणको अभियान सुरु हुनु एक दिन अघि 19 साउनमा जिल्ला पर्साका सभापति जनार्दन सिंह छेत्रीलाई पत्र लेखेर गुप्ताले निर्वाचनको बेला असहयोग गरेको भन्दै पार्टीका काममा रोक लगाइएको हो। गुप्ता छानबिनका क्रममा रहेकाले क्षेत्रीय उपसभापतिलाई आन्तरिक संगठनात्मक क्रियाकलापको जिम्मेवारी दिइएको छ। 15 साउनमा जिल्ला अनुशासन समिति पर्साले केन्द्रमा पत्र लेख्दै प्रदेश र प्रतिनिधि सभाका आधिकारिक उम्मेद्वारलाई गुप्ताले असहयोग गरेको जानकारी गराएको थियो। केन्द्रको पत्र अनुसार जिल्ला सभापति छेत्रीले पर्सा 1 को कार्यवाहक क्षेत्रीय सभापतिमा अनिल प्रसाद सिंहलाई तोकेका छन्। संस्थापन पक्षले पार्टी सुदृढीकरणको समयमा नियोजित रूपमा अर्को पक्षका कार्यकर्तालाई कारवाही गरेको संस्थापन इतरले जनाएका छन्। जिम्मेवारी विहीन भएका गुप्ता भन्छन्, निर्वाचनमा असहयोग गरेको भनेर अहिलेसम्म थाहा भएन। फेसबुकमा हेरेर कारवाही भएको थाहा पाए। गत चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार हराउन आफू नलागेको गुप्ताले दावी गरेका छन्। कैलाली 4 का नेता एवं तरुण दलका केन्द्रीय सदस्य लोकराज पाण्डे आगोलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको छ।
जिल्ला सभापति नारायण दत्त भट्टले पाण्डेलाई अनुशासनको कारवाही गरेका हुन्। सभापतिको पत्रले कैलालीमा पार्टीभित्र विवाद बढेको छ। जिल्ला सभापति भीम बडुवाल, उपसभापति भीम बडुवाल सभापति भट्टको प्रतिवादमा उत्रेका छन्। बिहिबार बडुवालले विज्ञप्ति निकालेर प्रतिरोध साधेको आरोप लगाएका छन्। कारबाहीमा परेकालाई पार्टी कार्यमा लाग्न निर्देशन दिएका छन्। महिला संघको केन्द्रीय अध्यक्ष उषा राउत मिश्रले जिल्ला सभापतिहरू हटाएर मनोनित गर्न थालेपछि शेखर गगन पक्ष विरोधमा उत्रेको छ। साउन 22मा पत्रकार सम्मेलन गरेर निर्णय सच्याउन संस्थापन इतरले अध्यक्ष मिश्रलाई चेतावनी दिएको छ। मिश्रले सोलुखुम्बुकी छिलहामु शेर्पा, बाराकी सीता मैनाली, पर्साकी विद्या श्रेष्ठ, सिराकी विमला निरौला, ताप्लेजुङकी मीना गुरुङ, इलामकी निर्मला सञ्जेल, महोत्तरीकी अध्यक्ष बीना तिवारी, रौतहटकी भुवनी गिरी, कास्कीकी कोपिला राणाभाट, झापाकी सुशीला ढकाल र हुम्लाकी विजया बुढालाई हटाएकी थिइन्। अर्को पक्षका महिला संघको अध्यक्ष हटाएर मिश्रले संस्थापन पक्षीयलाई स्थान दिएकी हुन्। जिम्मेवारी पाउनेहरूमा ताप्लेजुङमा गीता चौहान, इलाममा भगवती कोइराला, रौतहटमा मन्जु झा, महोत्तरीमा अनिता शर्मा, सोलुखुम्बुमा सरला नाछिरिङ राई, सिरामा संगीता कुमारी चौधरी, कलावती देवी पासवान र पर्सामा किरण कुमारी शर्मा छन्। 20 जना केन्द्रीय सदस्यले संयुक्त विज्ञप्ति निकालेर हटाइएकालाई पुनर्बहाली नगरी देशभर समानान्तर समिति गठन गर्ने चेतावनी दिएका छन्। संस्थापन इतरले दिएको 3 दिनको अल्टिमेटम भने सकिसकेको छ। संस्थापन इतरका नेताहरूका अनुसार शेखर गगनको निर्देशन अनुसार नै उनीहरू विरोधमा निस्किएका हुन्। पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर असन्तुष्टि राख्न शेखरले आफू पक्षीय केन्द्रीय सदस्यहरूलाई सुझाव दिएका थिए। शेखरको सुझाव अनुसार देउवालाई उनीहरूले भेटेर पत्रकार सम्मेलन गरेका थिए। 551 जनाको सहमति गरेर 710 ल्याइयो। संस्थापनले नेपाल विद्यार्थी संघको तदर्थ समिति बनाउँदा चलाखीपूर्ण तरिकाले मनोमानी गरेको संस्थापन इतरको ठहर छ। नेविसंघमा 551 जना ल्याउने सहमति दुई पक्षमा भएको तर अप्रत्याशित रूपमा 710 जना सहितको तदर्थ समिति बनेपछि संस्थापन इतर आश्चर्यमा परेको छ। हामीसँग 551 जना ल्याउने सहमति भएको हो, तर 710 जना बनाइयो। संस्थापन इतरकी विद्यार्थी नेता प्रेमिका राणा मगरले भनिन्, 150 बढी थप्दा पनि हामीले दिएका नाम काटिएको छ। गत सोमबार तदर्थ समिति बनाइएको थियो। त्यस विरुद्ध संस्थापन इतरका विद्यार्थीहरू विरोधमा उत्रिएका छन्। नेता कृष्ण प्रसाद सिटौला पक्षधरका विद्यार्थी नेताहरूको अगुवाईमा बुधबार केन्द्रीय कार्यालय अघि प्रदर्शन गरिएको थियो। संस्थापन इतर असन्तुष्ट देखिएपछि नेविसंघको तदर्थ समितिमा केही संख्या थपिने संकेत संस्थापनले गरेको छ। नेपाल आयल निगमको विनियममा हवाई इन्धन डिपो सिनामंगलको डिपो प्रमुख हुन 9औं तहको प्राविधिक व्यक्ति हुनुपर्ने गरी दरबन्दी तोकिएको छ। कानून त इन्जिनियरिङ र मेकानिकल पृष्ठभूमिको उपनिर्देशकले नेतृत्व गर्ने कार्यालयमा एक वर्षदेखि प्रशासन समूहका 8औं तहका मनोज कुमार ढकाल कार्यालय प्रमुख रहेका छन्। निगमको बागमती प्रादेशिक कार्यालय थानकोटको प्रमुखमा अहिले शैलेन्द्र भूषाल रहेका छन्। भूषाल 2 वर्षदेखि यो कार्यालयका प्रमुख हुन्। उनी 8औं तहका इन्जिनियर समूहका हुन्। निगमको कर्मचारी विनियमावलीले थानकोटको प्रमुखमा प्रशासन समूहको 9औं तहको उपनिर्देशक प्रमुख हुने व्यवस्था गरेको छ। निगम स्रोतका अनुसार इन्धनको ठूलो कारोबार हुने एक दर्जन बढी कार्यालयमा यसरी कनिष्ठ कर्मचारीलाई एक तह माथिको सेवा सुविधा दिएर निगमले खटाएको छ। यसअघिका कार्यकारी निर्देशकहरूको पालादेखि नै चलिआएको यस्तो विकृतिलाई हालका कार्यकारी निर्देशक उमेश थानीले पनि निरन्तरता दिएका छन्, जसका कारण नियमानुसार पदस्थापन हुनुपर्ने कर्मचारी जिम्मेवारीविहीन छन् भने कनिष्ठ कर्मचारीले उपल्लो पद वा पद र सेवा मार्फत निगमलाई दोहन गरिरहेका छन्। निगम प्रशासनको मिलेमतोमा नेतृत्वले गरेको यस प्रकारको व्यथिति विरुद्ध सतर्कता केन्द्रले समेत छानबिन अगाडि बढाएको छ। गत वर्ष निगमले गरेको कर्मचारी सरुवा र पदस्थापनमा 12वटा यस्ता कार्यालयमा विनियम विपरीत कर्मचारीको सरुवा गरिएको थियो। त्यसमध्ये सिनामंगल, थानकोटदेखि झापा र धनगढीसम्मका इन्धन डिपोहरू समेत रहेका छन्। सुदूरपश्चिम प्रादेशिक डिपो धनगढीमा मोहन शाह हाल प्रमुख जिम्मेवारीमा छन्। उनी कम्प्युटर शाहका समूहका 9औं तहका कर्मचारी हुन्। यो डिपोमा नियमावली अनुसार प्रशासन समूहको 9औं तहको कर्मचारीले नेतृत्व गर्नुपर्ने थियो। यस्तै शाखा कार्यालय वीरगञ्जमा 9 तह प्रशासनको दरबन्दी स्वीकृत छ, तर निगमले 8औं तहका कम्प्युटर तर्फका मनोज शाहलाई प्रमुख जिम्मेवारी तोकेको छ। निगमको शाखा कार्यालय 4 अलीमा 7औं तहको स्वीकृत दरबन्दी रहेको छ, तर निगमले 8औं तह प्रशासनका भीम विकलाई कार्यालय प्रमुख बनाएर एक वर्षदेखि जिम्मेवारी दिएको छ। कर्णाली प्रादेशिक कार्यालय सुर्खेतमा हाल 6औं तहका दिवस विष्ट कार्यालय प्रमुख छन्, जबकि सो कार्यालयको प्रमुखको स्वीकृत दरबन्दी 8औं तह प्रशासन समूहको हो। झापाको हवाई इन्धन डिपोमा 6औं तहको स्वीकृत दरबन्दी छ, तर 5औं तह कम्प्युटरका कपिल भट्ट सो कार्यालयको जिम्मेवारीमा रहेका छन्। दिपायल शाखा कार्यालयमा 2 तह कमका मान्छेलाई कार्यालय प्रमुखको जिम्मेवारी दिएको छ। प्रशासन समूहका 7औं तहका स्वीकृत दरबन्दीले नेतृत्व गर्ने कार्यालयमा 5औं तहका शिवराज खनालले नेतृत्व गरिरहेका छन्। विराटनगर हवाई इन्धन डिपोमा 6औं तहका कम्प्युटर समूहका सनम कार्की कार्यालय प्रमुख रहेका छन्। यो डिपोमा 7औं तह प्रशासन समूहले नेतृत्व गर्नुपर्ने थियो। हवाई इन्धन डिपो भैरहवामा 7औं तह मेकानिकल वा इलेक्ट्रोनिक इन्जिनियरको स्वीकृत दरबन्दी रहेको छ, तर 6औं तहका प्रशासन समूहका अमर बहादुर खड्का केही वर्षदेखि कार्यालय प्रमुखको जिम्मेवारीमा छन्। दाङ इन्धन डिपो शाखा कार्यालयमा पनि यस्तै देखिएको छ। सो कार्यालयमा 7औं तह प्रशासनको स्वीकृत दरबन्दी छ, तर 6औं तह ल्याब समूहका उपेन्द्र सुवेदी कार्यालय प्रमुख रहेका छन्। नेपाल आयल निगमको कर्मचारी विनियमावली 2063 ले कर्मचारी व्यवस्थापनबारे व्याख्या गरेको छ। विनियमावलीको परिच्छेद 8 को उपदफा 8.5 अनुसार कार्यालय प्रमुखको कुनै कारणवश अनुपस्थित हुने अवस्थामा रिक्त हुने पदमा बढीमा 6 महिनाका लागि मात्र निमित्तको जिम्मेवारी दिएर कार्यकारी निर्देशकले एक तह तल्लो पदको कर्मचारीलाई खटाउने व्यवस्था छ। विनियमावली अनुसार एक तहभन्दा तल्लो व्यक्तिलाई तह फड्काएर जिम्मेवारी दिन पाइँदैन। यसरी कायम मुकायम गरिएको पदका कर्मचारीले कायम मुकायम भएको मितिदेखि नै काम गरेको पदको सुरु स्केलको तलब भत्ता पाउने व्यवस्था छ। अहिले पनि निगममा एक दर्जन बढी माथिल्लो तहका कर्मचारी जिम्मेवारी विहीन अवस्थामा रहेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। व्यापारी राकेश अडुकियाका छोरा रोहन अडुकिया त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। नयाँ दिल्ली हुँदै इन्डियो विमान मार्फत काठमाडौँ आएका उनलाई विमानस्थलबाटै पक्राउ गरिएको त्रिभुवन विमानस्थलका डीआईजी अर्जुन चन्दले जानकारी दिए। पक्राउ परेका उनलाई अध्यागमन विभागले राजस्व अनुसन्धान विभागमा बुझाएको छ। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा राजस्व अनुसन्धान विभागले व्यापारी अडुकियाको घरमा छापा मारेको थियो। यसैबीच शुक्रबार दिउँसो 1 बजे एयर इन्डिगोको उडान नम्बर 6E1153 मार्फत रोहन अडुकिया काठमाडौँ ओर्लिए। दिल्लीबाट आएका उनी अध्यागमन जाँचको क्रममा नियन्त्रणमा परे। ब्रेक सुभित्र लुकाएर तस्करी भएको भनिएको 1 क्विन्टल सुनमा कनेक्सन देखिएको भन्दै राजस्व अनुसन्धान विभागले उनीमा सहित उनका बुबा व्यवसायी राकेश अडुकियालाई समेत कालो सूचीमा राख्न पत्राचार गरेको थियो। त्यही आधारमा शुक्रबार अध्यागमन विभागले उनलाई पक्राउ गरेको थियो। विभागले पक्राउ परे लगत्तै अध्यागमन विभागले अडुकियालाई राजस्व अनुसन्धान विभाग पठाउन पत्र तयार गर्यो। विभागका आगमन अधिकृत विकास डंगोलले हस्ताक्षर गरेको पत्रमा विभागको नेपाली पोर्टमा ब्ल्याक लिस्टमा देखिएकाले सक्कल राहदानी र मोबाइल सहित आवश्यक कारबाहीका लागि पठाएको भनिएको थियो। तर विभागले उनलाई बुझ्न मानेन। विभागका महानिर्देशक नवराज ढुङ्गानाले त्योसँग सरोकार राख्ने विषय सबै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीतिर गएपछि आफूहरूको सरोकारको विषय नभएको प्रतिक्रिया दिएका छन्। उनले अध्यागमनले अडुकियालाई राजस्व अनुसन्धानमा समेत नबुझाएको दावी गरे। पत्रको सन्दर्भमा प्रश्न सोद्धा उनले भने, पत्र लेख्यो होला तर के भयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा अध्यागमन विभागतिरै बुझ्नुहोला। अहिले सीआईबीको अनुसन्धानलाई सहयोग गर्ने बाहेक अरू आफूहरूको सरोकार नभएको उनले बताएका छन्। सीआईबीकै निर्देशक एआईजी किरण बज्राचार्यले आफूहरूको अनुसन्धानबाट हालसम्म अडुकियाको नेक्सस नखुलेको बताएका छन्। कुनै तथ्य बिना नियन्त्रणमा लिएर राख्ने कुरा भएन, भोलि अदालतबाट म्याद थप गर्न सकिने आधार हुनुपर्छ उनले भनिन्। त्यसैले नियन्त्रणमा नलिएका हौं। सीआईबीले पनि अडुकियालाई लिन नमानेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले उनलाई फिर्ता लगेको छ। उनको विषयमा अब के गर्ने भन्ने प्रश्न भइ नसकेको विमानस्थल सुरक्षा कार्यालयका एक अधिकृतले बताएका छन्। विभागले 3 साउनमा सुन लुकाइएको 155 किलो ब्रेक सु बरामद गरेको थियो। 19 दिनपछि प्रकरणमा संगठित अपराध आकर्षित हुने भन्दै सीआईबीलाई थप अनुसन्धानको जिम्मा लगाइएको थियो। विभागले यो प्रकरणमा मुछिएका भनिएका रोहनका बाबु राकेशको घरमा 10 साउनमा छापा मारेको थियो। नेपाली कंग्रेस पोखरा 17 का कार्यकर्ताहरूले हिजो ओडामा शनिबार ओडामा हुन लागेको आन्तरिक अभियान रोक्न माग गरेका छन्।
सो वडामा कंग्रेस कार्यकर्ताबीच आन्तरिक समस्या रहेको भन्दै सो अभियान रोक्न उनीहरूले माग गरेका हुन्। शुक्रबार त्यहाँ रहेका कार्यकर्ताहरूले जिल्ला सभापति किशोर दत्त बराललाई भेटेर पत्र बुझाउँदै अभियान रोक्न आग्रह गरे। साथै उनीहरूले वडा इकाई सभापति देवराज आचार्यमाथि अविश्वासको प्रस्ताव पेश गरेको जानकारी दिएका छन्। हामी वडामा रहेका 500 भन्दा बढी कंग्रेस कार्यकर्ताले वडाध्यक्ष विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका छौं, एक कार्यकर्ताले भने। इकाई सभापति देवराज आचार्य गत निर्वाचनमा उम्मेद्वार बनेपछि इकाईका उपसभापति डीआर भट्टराईलाई कार्यभार दिएका थिए, तर निर्वाचनमा एमालेसँग पराजित भएपछि उनले वडा इकाई सभापति आफै लिएका थिए। आफू वडाध्यक्षमा पराजित भएपछि पार्टीका गतिविधिमा नहिँडेको, नेता कार्यकर्तामाथि तथानाम गालीगलोच गर्ने गरेको, सामाजिक सञ्जालमा जिउँदा कार्यकर्तालाई श्रद्धाञ्जली लेख्ने गरेको इकाई सभापति आचार्यमाथि कार्यकर्ताहरूको अविश्वास रहेको उनीहरूले बताएका छन्। उनीहरूले पोखरा 17मा देवराज आचार्यको राजीनामा माग गर्दै सो वडामा नयाँ इकाई सभापति चयन गर्न पार्टी सभापति किशोर दत्त बराललाई आग्रह गरेका छन्। क्षेत्रीय प्रतिनिधि एवं इकाईका सल्लाहकार रामप्रसाद श्रेष्ठको अगुवाईमा गएको टोलीले पार्टीलाई एकढेक्का बनाएर लैजानको लागि वडामा नयाँ इकाई सभापति आवश्यक भएको बताएका हुन्। विगतमा आचार्यलाई नै सहयोग गरेका वडाका कार्यकर्ताहरू अहिले उनको विरुद्धमा उत्रिएको एक कार्यकर्ताले बताए। उनले पार्टीमा राम्रो भूमिका खेल्न सकेनन्, आर्थिक रूपमा पनि उनी पारदर्शी छैनन्, त्यसैले पार्टी नचल्ने देखेर उनको विकल्प खोज्ने प्रयासमा छौं, उनले भने। उनीहरूले वडामा हुने कार्यक्रम जिल्ला सभापतिले नरोके सो कार्यक्रममा आफूहरू सहभागी नहुने चेतावनी दिएका छन्। यता जिल्ला सभापति किशोर दत्त बरालले आचार्य अहिले पनि इकाई सभापति भएको र उनले आफै राजीनामा नदिएसम्म उनलाई फेर्न नसकिने बताएका छन्। यता इकाई सभापति देवराज आचार्यले आफूले वर्षमा 364 दिन कंग्रेस हुने र एक दिन एमाले हुनेलाई सामाजिक सञ्जालमा आक्रोश पोखेको बताए। विगत आफू वडाध्यक्ष उठ्दा कार्यवाहक उपसभापतिलाई दिए पनि निर्वाचन हारेपछि आफैले अध्यक्ष लिएको उनले बताएका छन्। आर्थिक विषयमा पनि एक रुपियाँ तलमाथि नपारेको उनले बताएका छन्। पार्टीमा केही असन्तुष्ट हुनु स्वाभाविक भए पनि आज हुने कार्यक्रम निर्धारित समयमा नै हुने उनले जानकारी दिएका छन्। सरकार र आन्दोलनरत निजी विद्यालय सञ्चालकहरूबीच सहमति भएको छ। शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्न सरकारले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मन्त्री परिषदबाट पारित गरेसँगै यसमा असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरूले विद्यालय बन्द सहितका आन्दोलनका कार्यक्रम घोषणा गरेका थिए। शुक्रबार सिंहदरबारमा रक्षा मन्त्री पूर्णबहादुर खड्का, शिक्षा मन्त्री अशोक राई सहित सरकारवालाहरूबीचको छलफलमा विद्यालय शिक्षा सम्बन्धी विधेयक निजी विद्यालय सञ्चालकले उठाएको माग सम्बोधन गर्न सरकार तयार भएसँगै पूर्व निर्धारित आन्दोलनका कार्यक्रम स्थगित गरिएको प्याप्सनका महासचिव आरबी कटवालले जानकारी दिएका छन्। यसअघि प्याप्सनका अध्यक्ष पाण्डव हमाल, एनप्याप्सनका अध्यक्ष डीके ढुङ्गाना, हिसानका अध्यक्ष रमेश सिलवालले संयुक्त विज्ञप्ति जारी गर्दै उक्त विधेयकको मस्यौदामा 7 बुँदे सुझाव सार्वजनिक गरेका थिए। उनीहरूले आफूहरूको माग सम्बोधन नभएमा 28 गतेदेखि देशभर अनिश्चितकालीन विद्यालय बन्द गर्ने घोषणा गरेका थिए। यस्तै भदौ 1 गते विद्यालयका सवारी साधनहरू देशका मुख्य शहरमा सार्वजनिक स्थलमा पार्किङ गर्ने कार्यक्रम पनि तय गरिएको जनाइएको छ। आफैले बोकेको भरुवा बन्दुक पड्किएर अर्घाखाँचीको भूमिकास्थान नगरपालिका 7मा एकजनाको ज्यान गएको छ। बारीमा बाँदर धपाउन जाने क्रममा आफैले बोकेको बन्दुक पड्किएर भूमिकास्थान 7 पानडाँडाका 45 वर्षीय पदम केसीको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं डीएसपी मुकुन्द रिजालले जानकारी दिएका छन्। हिजो बिहान 11:15 बजेतिर आफैले बोकेको बन्दुक पड्किएर घाइते भएका केसीको उपचारका लागि लैजाँदै गर्दा बाटोमै ज्यान गएको हो। भरुवा बन्दुक प्रहरीले नियन्त्रणमा लिएको र घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कृष्ण प्रसाद घिमिरेले बताएका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक साउन 29 गतेसम्मका लागि स्थगित भएको छ। शुक्रबार दिउँसो बसेको बैठकको सुरुमै एमाले सांसदहरू उठेर विरोध गरेपछि सभामुख देवराज घिमिरेले एमाले सांसद ज्वाला कुमारी शाहलाई बोल्न समय दिएका थिए। तर सांसद शाहले बोल्न थालेपछि सत्ता पक्षका सांसदहरू उभिएर बैठक अवरुद्ध गरेका थिए। होहल्लाका बीच सांसद शाहले आफ्नो भनाइ राखेपछि एमाले सांसदहरू नाराबाजी गर्दै सभामुखको आसन घेर्न पुगेका थिए। बैठक प्रारम्भ भएको 15 मिनटपछि सभामुख घिमिरेले साउन 29 गते दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्।
सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाले सरकार र गौर हत्याकाण्डका पीडित पक्षबीच भएको सम्झौताप्रति आपत्ति जनाएको छ। जसपाले शुक्रबार सिंहदरबारमा रहेको पार्टी संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी आफ्नो पार्टी र निर्दोष नागरिकलाई फसाउने गरी सम्झौता भएको भन्दै आपत्ति जनाएको हो। आफ्नो पार्टी र 130 जना भन्दा बढी नागरिकलाई फसाउने गरी सम्झौता गरिएको भन्दै त्यसप्रति खेद व्यक्त गरिएको पार्टीका प्रवक्ता मनिष कुमार सुमनले बताएका छन्। उनले सम्झौताको विषयमा सरकारले पुनर्विचार नगरे सरकारबाट बाहिरिन सक्ने चेतावनी समेत दिएका छन्। उनले भने, जनता समाजवादी पार्टी यस्ता झुटा मुद्दाबाट डराएको पनि छैन, तर अचानक 23 गते एउटा सम्झौता गरेर हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र नभई 130 जना भन्दा बढी नागरिकलाई फसाउने दुष्प्रयास गरिँदैछ, त्योप्रति हामीले खेद प्रकट गरेका छौं। अब सरकारमा रहने नरहने कुराहरू सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। जसपाले गौर हत्याकाण्डमा तत्कालीन माओवादी केन्द्र र त्यसका नेता प्रभु शाह मुख्य दोषी रहेको आरोप लगाउँदै आएको छ। प्रवक्ता सुमनले राष्ट्रिय मानवाधिकार आयोग लगायतका सरकार आफैले गठन गरेको विभिन्न आयोगहरूको पनि सो हत्याकाण्डमा आफ्नो पार्टीको संलग्नता नरहेको पुष्टि भए पनि सरकारले आफ्नो पार्टीप्रति प्रतिशोध राखेर गौर हत्याकाण्डका पीडितसँग साउन 23 गते सम्झौता गरेको आरोप लगाएका छन्। जसपाले हत्याकाण्डको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न पनि सरकारलाई दबाव दिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास प्रकरणमा बयान दिन तयार रहेको बताएका छन्। बुटवलमा हिजो आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष भट्टराईले ललिता निवास प्रकरणमा आफ्नो सर्वोच्च अदालतले आफूमाथि पनि छानबिन गर्नुपर्ने आदेश दिएको भन्दै आफू सहयोग गर्न तयार रहेको बताएका हुन्। मेरो पालामा थोरै एउटा सानो निर्णय भएको रहेछ, त्यो मेरो व्यक्तिगत कुरा थिएन, उनले भनेका छन्। म बयान दिन तयार रहेको छु। अध्यक्ष भट्टराईले भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिनका लागि बलियो र निष्पक्ष आयोग गठन गर्नुपर्ने पनि बताएका छन्। उनले विगतका आयोग जस्तो नभई भ्रष्टाचारका सबै फाइल खोल्ने गरी उच्च स्तरीय आयोग गठनको आवश्यकता रहेको समेत बताएका छन्। यस्तै डाक्टर बाबुराम भट्टराईले माओवादी लडाकु शिविर क्यान्टोनमेन्टमा भएको घोटालाको पनि छानबिन हुनुपर्ने बताएका छन्। क्यान्टोनमेन्ट घोटाला सहित विमान घोटालासम्म सबैको उच्च स्तरीय छानबिन हुनुपर्ने उनको भनाइ छ। विगतमा भट्टराईले लडाकु शिविरमा घोटाला भएको बताउने गरेको तर अहिले चुप लागेको भन्ने पत्रकारको प्रश्नमा उनले व्यक्ति हेरेर एउटा एउटा भन्दा पनि सबै भ्रष्टाचारको छानबिन गरी निष्कर्षमा पुर्याउनु पर्ने बताएका हुन्। आफू सत्तामा हुँदा विपक्षीलाई तर्साउन फाइलहरू खोल्ने गरिए पनि ठूला दलहरूबीच लाभका पदहरूमा भागबण्डा गरेर अनुसन्धान बीचमै सामसुम हुने गरेको भट्टराईले आरोप लगाएका छन्। यता ललिता निवास प्रकरणमा भट्टराई र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नाम जोडिएको छ। माधव नेपालको नाम जोडिएपछि भोलिपल्टै उनी युरोप भ्रमणमा पुगेका छन्। 15 दिन माधव कुमार नेपाल युरोपतिर बस्ने जनाइएको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। काठमाडौँको नागढुङ्गा चेक पोइन्टमा पर्यटक बस चेक जाँच गर्दा भेटिएको 35,73,000 नेपाली नक्कली रुपैयाँ बुटवलबाट फिर्ता आएको थाहा भएको छ। बिहिबार लु 1 प 5 नम्बरको बस चेक जाँच गर्दा चाउचाउको कार्टुनमा नगद भेटिएको थियो। बुटवलबाट अपरिचित मानिसले अचार हो काठमाडौँ लगिदिनु भनेर पठाएको बस चालकको बयानका आधारमा प्रहरीले 52,75,000 नक्कली रुपैयाँ बरामद गरेको छ। नक्कली रुपैयाँ भक्तपुरको चागु नारायण नगरपालिका 4 बुढाथोकी गाउँमा छापेर गिरोहले बुटवल पठाएका हुन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार कमजोर गुणस्तर भयो भन्दै बुटवलबाट सो नगद काठमाडौँ फिर्ता गरिएको थियो। फिर्ता पठाएको नगद बरामद गरेपछि प्रहरी नक्कली नोट छाप्ने कारखानासम्म पुग्न सफल भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीका अनुसार नोट कारोबारमा संलग्न 9 जना पक्राउ परेका छन्। नक्कली नोट कारोबार गर्ने मुख्य आरोपित अर्जुन सुवेदी रहेका छन्। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 7 घर भएका सुवेदीले यसअघि 7 पटक ठगी, आपराधिक लाभ र बैंकिङ कसुरमा सजाय भोगेको प्रहरीको रेकर्डबाट देखिएको छ। नक्कली नोटबारे प्रहरी वृत्त थानकोटका इन्सपेक्टर रामप्रसाद सापकोटा नेतृत्वको टिमले अनुसन्धान गरेको थियो। नोट कारोबारमा संलग्न आरोपमा पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका अर्जुन सुवेदी, सुशील कार्की, शिव भण्डारी, मिलन भण्डारी, कृष्ण भण्डारी, झापा घर भएका युवराज राई, अछामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य र नवलपरासी घर भएकी पार्वती नेपाली रहेका छन्। नोट छाप्ने समूहले 1 लाख सक्कली रुपैयाँ लिएर 3 लाख नक्कली रुपैयाँ बेच्ने गरेको अनुसन्धानबाट थाहा भएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार भारतमा नेपाली पनि नेपाली नक्कली रुपैयाँ पठाउने गरिन्थ्यो। सराङ्गकोट खबरमा अब विदेशका खबर। नर्वेमा ह्याम्स नामक आँधीपछि आएको बाढीले जनजीवन अस्तव्यस्त बनेको छ। राजधानी ओस्लोबाट करिब 150 किलोमिटर उत्तर पूर्वमा रहेको बास्के रिड फस्को बाँध फुटेसँगै नर्वेको सबैभन्दा लामो नदी ग्लोमामा बाढी आएको हो। गत सोमबार आएको आँधीपछि आएको बाढीका कारण नर्वेमा 4000 भन्दा बढी संरचना ध्वस्त पारेको छ। गुल्माको पानीको सतह बढ्दै गएपछि प्रहरीले स्थानीयहरूलाई उद्धार गरेको थियो। आँधी सोमबारदेखि अहिलेसम्म पनि जारी रहेको बताइएको छ। Norwegian nature damage pool and finance नोर्वेका अनुसार नर्वेमा प्राकृतिक प्रकोपका कारण 900 मिलियन नर्वेजियन क्रोनर लगभग 88.2 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति नष्ट भएको छ। 114 स्थानका सडक खण्डहरू बाढी र पहिरोका कारण सम्बन्ध विच्छेद बनेका छन्। टर्कीमा फेरि भूकम्प गएको छ। टर्कीको दक्षिणी क्षेत्रमा 5.3 म्याग्निच्युडको भूकम्प गएको हो। मिडिया रिपोर्टका अनुसार भूकम्पका कारण धेरै भवनमा क्षति पुगेको छ भने 23 जना घाइते भएका छन्। भूकम्पको केन्द्रबिन्दु मालात्य प्रान्तको येसिलुरट सहरमा रहेको जनाइएको छ। सञ्चार माध्यमका अनुसार आदियामानमा पनि गैराती भूकम्पको धक्का महसुस भएको छ। टर्कीका स्वास्थ्य मन्त्री फहरेटिन कोकाले एक सामाजिक सञ्जाल पोस्ट गर्दै मालत्य र आदियामानमा भवनहरू भत्किँदा मानिसहरू घाइते भएको बताएका छन्। भूकम्पबाट बच्न मानिसहरू भवनबाट हाम फालेका छन् भने केही घाइते भएका छन्। स्थानीय टिभीमा प्रसारण गरिएको भिडियोमा भूकम्पले भवनहरू भत्काएको दृश्य देखाएको छ। गत फेब्रुअरीमा गएको विनाशकारी महाभूकम्पबाट दुवै स्थानहरू प्रभावित भएका थिए, जसमा 50,000 भन्दा बढीको ज्यान गएको थियो। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर आउँदो 3 दिन विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले हिजो साँझ विज्ञप्ति निकालेर आजदेखि आउँदो सोमबारसम्म देशका विभिन्न भागमा सरदरभन्दा धेरै पानी पर्ने सम्भावना देखिएको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। मनसुनको न्यून चापीय रेखा नेपालतिर सर्न लागेकाले आज भरे राति देशका धेरै ठाउँमा वर्षा हुनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका धेरै ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा नेपाल नजिक पर्दा पानी धेरै पर्छ। यो रेखा अहिले नेपाल नजिक आइपुगेको विभागले जनाएको छ। महाशाखाले निकालेको विशेष बुलेटिन मनसुन बुलेटिनमा आइतबार पनि देशका धेरै ठाउँमा अधिक वर्षा हुनेछ। सोमबार पनि धेरैजसो प्रदेशमा सामान्यदेखि मध्यम वर्षा हुने भएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा सोमबार पनि अत्याधिक वर्षा हुन सक्ने सम्भावना रहेको छ। विभागले सोमबारसम्म पहाडी भूभागमा पहिरो र गेग्रान बहावको सम्भावना रहेको, शहरी क्षेत्रमा डुबान हुन सक्ने तथा देशका साना ठूला नदीको सतह बढ्ने अनुमान गरेको छ। विभागले सडक र हवाई यातायात अवरुद्ध हुन सक्ने भएकाले सचेत हुन सबैलाई आग्रह समेत गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। नेपाल आयल निगम गण्डकी प्रदेश प्रमुख चित्तरञ्जन दासलाई कारबाही गर्न अख्तियारलाई पत्राचार। कंग्रेस सांसद सुनिल शर्मा पक्राउ परेको भोलिपल्टै रिहा। प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध आक्रामक अभिव्यक्ति। मन्त्री परिषद पुनर्गठनको तयारी। जनमतकी अनिता मन्त्री बन्ने। देउवाले पेल्न थालेको निचोडसहित गगन शेखर खुसामद। नेपाल आयल निगममा व्यथिति। माथिल्लो तहको तलब भत्ता दिएर कनिष्ठलाई हाकिम। पोखरा 17मा हुन लागेको कंग्रेसको विशेष आन्तरिक अभियान रोक्न कार्यकर्ताद्वारा माग। सरकार र विद्यालय सञ्चालकबीच सहमति। विद्यालय बन्द सहितका आन्दोलनका कार्यक्रम स्थगित। व्यापारी राकेश अडुकियाका छोरा रोहन विमानस्थलबाट पक्राउ। बाँदर लखेट्न जाँदा आफैले बोकेको बन्दुक पड्किएर अर्घाखाँचीमा एकजनाको मृत्यु। एमालेको अवरोधका कारण साउन 29 गतेसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित। सरकार र गौर हत्याकाण्ड पीडित पक्षबीचको सम्झौताप्रति जसपाको आपत्ति। ललिता निवास प्रकरणमा बयान दिन बाबुराम भट्टराई तयार। लडाकु शिविर घोटालाको पनि छानबिन हुनुपर्ने माग। हिमस आँधीका कारण नर्वेमा जनजीवन प्रभावित। 88.2 मिलियन अमेरिकी डलरको क्षति भएको अनुमान। टर्कीमा भूकम्पको धक्का, केही भवनहरू भत्किए र आजदेखि 3 दिनसम्म देशभरि ठूलो पानी पर्ने सम्भावना। बाढी, पहिरो र डुबानको जोखिम भएको सतर्क भएकाले सतर्क रहन आग्रह। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।
तपाईको गाउँ टोल वा छिमेकमा केही घटना।